नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र शववाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण छुट दिने सरकारको निर्णय। सुनसरी र सिराहामा प्रदर्शनका क्रममा मृत्यु भएका 4 जनालाई शहीद घोषणा गर्ने, पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय खोल्न सहमति दिने। वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा निर्मल कुमार उप्रेती बारालाई नियुक्ति गर्ने मन्त्री परिषद बैठकको निर्णय। पूर्व महालेखा परीक्षक टंकमणि शर्मा ढकालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 पनि सार्वजनिक गर्ने। सन् 1816को सुगौली सन्धिको सक्कल प्रतिबारेको चर्चामा भारत र नेपाल बीचको सम्बन्ध धेरै राम्रो रहेको, कतिपय विषयमा सहमति नभए पनि दुई पक्ष संयन्त्र रहेको भन्दै त्यसै मार्फत कुराकानी गर्न सक्ने भारतीय विदेश मन्त्रालय प्रवक्ता रणधीर जयसवालको प्रतिक्रिया। प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निमन्त्रणा दिइसकेको पुनः दावी। देशमा व्याप्त बेथिति, भ्रष्टाचार र दण्डहीनताको अन्त्यका लागि अपराधीहरूलाई सार्वजनिक रूपमा कोर्रा हान्ने कानून बनाउन श्रम संस्कृतिका सांसद हर्कराज राईको प्रस्ताव। विद्यमान कानूनी प्रक्रिया झन्झटिलो र सेटिङमा चल्ने गरेको आरोप। प्रधानमन्त्रीको कार्यशैली र छिमेकी मुलुकसँगको सीमा विवादका विषयमा दिएको अभिव्यक्ति राष्ट्रहित विपरीत रहेको आरोप। राईको अभिव्यक्तिमा इन्दिरा राणाको नियमापत्ति। गार्मेन्ट उद्योगका श्रमिक 12 घण्टा काम गर्दा न्यून पारिश्रमिकमा काम गर्न बाध्य भएको भन्दै श्रम निरीक्षणलाई परिणाममुखी बनाउन राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीद्वारा सरकारको गम्भीर ध्यानाकर्षण। गोदाममा मल भएर मात्र नहुने भन्दै वितरण प्रणालीमा भ्रष्टाचार र कमजोरीको छानबिन गर्न माग। कोलम्बियामा गएको शक्तिशाली भूकम्पका कारण भएको मानवीय तथा भौतिक क्षतिप्रति नेपाल सरकारद्वारा गहिरो दुःख व्यक्त। परराष्ट्र मन्त्रालयद्वारा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना प्रकट। बेपत्ताहरूको सफल उद्धारको कामना। 7.4 म्याग्निट्युडको भूकम्पबाट ज्यान गुमाउने 175 पुगे, सयौं बेपत्ता, आपतकालीन अवस्था घोषणा। सुनसरी घटनामा ज्यान गुमाएका रविन्द्र कुमार मेहताको परिवार र सरकारबीच 7 बुँदे सहमति। शहीद घोषणाको प्रक्रिया तत्काल अघि बढाउन मदरसाको कानुनी हैसियतबारे आवश्यक छानबिन। सब सेनाको हेलिकप्टर मार्फत देवानगञ्ज लैजाने व्यवस्था गरी मृतकको दाह संस्कार, स्मृति पार्क निर्माण गर्ने लगायत सहमति। सिराहाको गोल बजारमा आज सद्भाव र्याली निकालियो। स्वास्थ्य उपचारपछि बिहिबार स्वदेश फर्कने कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवालाई स्वागत गर्न पार्टीका शीर्ष नेताहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्ने। डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा शीर्ष नेताहरू, पूर्व पदाधिकारी र केन्द्रीय सदस्यहरूको ठूलो समूह देउवालाई स्वागत गर्न विमानस्थलमा पुग्ने तयारीमा। लामो समयपछि देउवा पार्टीको आन्तरिक गतिविधिमा सक्रिय हुने। कांग्रेस सभापति गगन थापा र नेता डाक्टर शेखर कोइराला बीच पार्टीभित्रको आन्तरिक विवाद समाधानबारे छलफल। विशालनगर स्थित डाक्टर कोइरालाको सम्पर्क कार्यालयमा भएको भेटमा सांगठनिक र नीतिगत विवादबारे कुराकानी भए पनि कुनै सहमति हुन सकेन। पार्टीलाई एकताबद्ध बनाउने प्रयास स्वरूप भएको वार्ता निष्कर्षविहीन। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले केही प्रदेशसभा सदस्य बाहिर रहेका कारण विश्वासको मत लिने मिति भदौको पहिलो सातासम्म सारे। कांग्रेसले समर्थन फिर्ता लिएपछि संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने मुख्यमन्त्री आचार्य भदौ 1 गते लिने तयारीमा। विश्वासको मतपछि मात्र मन्त्रालय बाँडफाँड टुङ्ग्याइने। सुदूरपश्चिममा मन्त्रीमण्डल विस्तारमा कर्णाली जस्तो लामो समय कुर्नुपर्ने अवस्था नआउने नेकपा संसदीय दलका नेता तथा मुख्यमन्त्रीका दावेदार खगराज भट्टको भनाई। सरकार गठन भएको दिन वा 1-2 दिनभित्र मन्त्रीमण्डलले पूर्णता पाउने दावी। बजेट शून्यताको अवस्था अन्त्य गर्दै सरकारको कामलाई तत्काल चलायमान बनाउने तयारी रहेको जिकिर। कोशीमा नयाँ सत्ता समीकरण बनेपछि कांग्रेसभित्र बैठक नबसेको भन्दै उद्धव थापाको कार्यशैलीप्रति उपनेता हिमाल कार्कीद्वारा आक्रोश व्यक्त। एमाले र नेकपाबीच नयाँ गठबन्धन बनेपछि कांग्रेसले तत्काल सरकार छाडेर प्रतिपक्षी भूमिकामा बस्नुपर्ने धारणा। विधान अनुसार सांसदहरूको हस्ताक्षर सङ्कलन गरेर बैठक बस्न बाध्य पार्ने चेतावनी। प्रदेश सरकार गठन र मन्त्रालय बाँडफाँडका लागि एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक प्रचण्डको 5 बुँदे निर्देशन। प्रदेश सरकार गठन गर्दा दलहरूको सीट संख्यालाई मुख्य आधार मानिने र मन्त्रालयको संख्या पनि सदस्य संख्याको अनुपातमा निर्धारण गरिने। चालु आर्थिक वर्षभित्र प्रदेशलाई उज्यालो गण्डकी घोषणा गर्ने गण्डकी प्रदेश सरकारको लक्ष्य। लक्ष्य हासिल गर्न प्रदेश सरकारले माग्यो विद्युत नपुगेका घरधुरी वा बस्तीको विवरण। यसका लागि स्थानीय तहको सिफारिससहित 2083 भदौ मसान्तभित्र मन्त्रालयमा विवरण बुझाउन आग्रह।
बजेट पेश गर्न नसकेका मधेसका केही नगरपालिकामा भूमि व्यवस्था मन्त्रालयले पुनः स्थलगत सहजीकरण गर्ने। संयुक्त टोलीले कमला, गरुडा, फतुवा, विजयपुर र मौलापुर नगरपालिका पुगेर स्थानीय जनप्रतिनिधि, कर्मचारी तथा सरोकारवालासँग प्रत्यक्ष छलफल गर्ने। बजेट निर्माण तथा नगरसभा सञ्चालनमा देखिएका समस्या पहिचान गर्दै आवश्यक सहजीकरण र समन्वय गर्ने। सरकारले संस्था वा निकायले बालबालिकालाई विदेश लैजाँदा स्थानीय तहको सिफारिस र प्रशासनको स्वीकृति अनिवार्य गर्न बालबालिका सम्बन्धी ऐन 2075 संशोधन गर्दै संशोधन विधेयक प्रतिनिधि सभामा दर्ता। बालबालिकाको सर्वोत्तम हित तथा बाल न्याय प्रणालीलाई थप सुदृढ र संस्थागत बनाउन ऐन परिमार्जन गर्न लागि मन्त्रालयको स्पष्टोक्ति। जेएनजी आन्दोलन सुरु भएको झण्डै एक वर्ष पुग्ने लाग्दा कमन जेएनजी नेपालले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारलाई चेतावनी दिँदै पुनः सडक आन्दोलन गर्ने। भदौ 23 गते फेक शासन विरुद्ध असल शासन नारासहित देशव्यापी प्रदर्शन गर्ने उल्लेख। जनताको समस्या छाडेर काण्डै काण्डको श्रृङ्खला रचना गर्नमा सरकार लागेको आरोप। सुनसरी घटनाका पीडितलाई न्याय र हिन्दू हितको संरक्षण लगायतका माग राख्दै आमरण अनसनमा बसेका राष्ट्रिय एकता दलका अध्यक्ष विनय यादवको अनसन स्थगित। मंगलबार सरकारसँग 4 बुँदे लिखित सहमति। सरकारले व्यक्त गरेको प्रतिबद्धता अनुरूप यथाशीघ्र कार्य हुने दलको विश्वास। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा माधव नेपालसहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दामा विशेष अदालतले सरकारी साक्षी झिकाउने आदेश दियो। नेपालले पदको दुरुपयोग गरी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको आरोपमा 18,58,50,000 बिगो जरिवाना र सजाय माग दावी। सम्पत्ति शुद्धिकरणको मुद्दामा व्यवसायी शेखर गोल्छासँग विशेष अदालतले माग्यो 1 करोड धरौटी। मंगलबार न्यायाधीश वासुदेव आचार्य, हेमन्त रावल र विदुर कोइरालाको इजलासद्वारा धरौटी माग। यसअघि काठमाडौँ जिल्ला अदालतद्वारा पनि बीमा र धितोपत्र सम्बन्धी कसुरमा गोल्छासँग 1 करोड धरौटी माग। गैर कानुनी सम्पत्ति आर्जन मुद्दामा सुदूरपश्चिमको वन निर्देशनालयका निर्देशक हेमराज विष्टलाई झिकाउने सर्वोच्चको आदेश। आयभन्दा खर्च तथा लगानी बढी देखिएपछि 6,87,57,000 बराबरको स्रोत नखुलेको सम्पत्ति देखिएको आदेशमा उल्लेख। प्रतिवादीलाई झिकाएर मुद्दालाई थप सुनवाईको प्रक्रियामा अघि बढाउने आदेश। सामाजिक सञ्जाल वा अन्य माध्यमबाट कसैको प्रतिष्ठामा आँच पुर्याउने काम गर्न नहुने भन्दै कानुनी सजाय हुने सरकारको स्पष्टोक्ति। कानुन मन्त्रालयद्वारा आफ्नो कानुनबारे जान्नुहोस् अभियान अन्तर्गत मानहानि तथा गाली बेइज्जती सम्बन्धी कानुनी प्रावधानबारे सर्वसाधारणका लागि सचेतना सन्देश जारी। सामाजिक सञ्जालको प्रयोगमा सावधानी अपनाउन आग्रह। सिटिभिटीका करार, मासिक तथा दैनिक ज्यालादारी श्रमिकहरूद्वारा रोजगारीको सुरक्षा, हाल कार्यरत पदमै निरन्तर काम गर्न पाउने व्यवस्था र सेवा सुविधाको सुनिश्चितता लगायतका माग राख्दै केन्द्रीय कार्यालय घेराउ। रोजगारीबाट बाहिरिएका 74 श्रमिकलाई पुनः काममा जोड्नुपर्ने लगायत माग। संवाद र सहमतिबाट समस्या समाधान गर्न आफूहरू तयार रहेको दावी। मोटरसाइकल दुर्घटनामा गम्भीर घाइते भएका रौतहट मौलापुर 3 का निरज कुशवाहाको मृत्यु भएको लामो समयपछि घटनामा संलग्नताको आरोपमा सोही वडाका वडाध्यक्ष महेश महतो र 28 वर्षीय त्रिकिशोर कुशवाहा पक्राउ। बल्ल न्याय पाउने आशा पलाएको लामो समयसम्म न्यायका लागि हारगुहार गर्दै आएका निरजका परिवारको प्रतिक्रिया। रौतहटको देवाही गोनाही नगरपालिका 2 लक्ष्मीनिया टोल स्थित लालबखैया नदीमा नुहाउने क्रममा 3 बालबालिका डुबेर बेपत्ता। मंगलबार दिउँसो करिब 2 बजे नदीमा नुहाउने तथा पौडी खेल्ने क्रममा 10 वर्षीय 3 बालबालिका डुबेर बेपत्ता भएपछि प्रहरीद्वारा खोजी जारी। नियुक्ति पत्र बुझ्न र हाजिर हुन बाँकी रहेका कर्मचारीहरूलाई 15 दिनभित्र सम्पर्क गर्न नेपाल कृषि अनुसन्धान परिषद नार्कको ताकेता। यसअघि सूचना दिँदा पनि नियुक्ति नलिने र हाजिर नहुनेहरूका लागि यो अन्तिम अवसर भएको परिषदको स्पष्टोक्ति। तोकिएको अवधिभित्र हाजिर हुन नआएमा नियमानुसार थप प्रक्रिया अगाडि बढाइने। गत शनिबार पक्राउ परेका कञ्चनपुरका पुष्पेश भाट विरुद्ध अभद्र व्यवहारको कसुरमा 6 दिनको म्याद थप। भाटले प्रहरीमाथि नै अभद्र व्यवहार गरेको आरोप। प्रहरीले बोलाउँदा कार्यालय नआउने र उल्टै म्यासेज मार्फत धम्की दिने काम गरेपछि वृत्त माली गाउँले पक्राउ गरेको काठमाडौँका एसपी दानबहादुर थापाको भनाई। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 पोखरे बगरमा रहेको घार खोला जलविद्युत आयोजनाको विद्युत गृहमा आज बिहानको पहिरोले क्षति। एक घाइते कामदार अन्नपूर्ण 6 का 55 वर्षीय दीपक बरुवाल मृत फेला। म्याग्दी हाइड्रो पावर प्रवर्धक रहेको 14 मेगावाट क्षमताको घार खोला जलविद्युतको विद्युत गृहका उपकरणमा क्षति पुग्दा उत्पादन बन्द। देशका 32 जिल्लामा आकस्मिक बाढीको जोखिम। ठूला नदीहरूमा बाढीको बहाव सतर्कता तहभन्दा तलै रहे पनि पहाडी तथा हिमाली भूभागका ससाना नदी र खोलाहरूमा पानीको बहाव उल्लेख्य बढ्ने पूर्वानुमान। आगामी 2 दिनसम्म सतर्कता अपनाउन अनुरोध।
डीडीसीले आन्तरिक सुधार र बजारीकरणबाट प्राप्त आमदानीले नै किसानको बक्यौता भुक्तानी गरेको कृषि मन्त्रालयको प्रश्नोक्ति। सरकारबाट कुनै पनि किसिमको सहुलियत कर्जा वा अनुदान नलिएको र संस्थानको मौजदात खपत गरी किसानको 72 करोड बक्यौता 35 करोडमा झारेको उल्लेख। संस्थानको दैनिक आमदानी 90 लाख पुग्यो। सार्वजनिक खरिद अनुगमन कार्यालयले 3 निर्माण कम्पनी र आपूर्तिकर्तालाई कालो सूचीमा राख्यो। स्पेक्स नेपाल प्राली, जेडीएमआर बिल्डर्स प्राली र एमएस सृष्टि कन्टेक प्राली कालो सूचीमा। मोरङको उर्लाबारी नगरपालिकाले समयावधिभित्र काम नगर्ने 6 निर्माण कम्पनीको ठेक्का तोड्ने प्रक्रिया अघि बढायो। 15 दिनभित्र लिखित जवाफसहित उपस्थित हुन निर्देशन। इलामको चुलाचुली गाउँपालिकाका इन्जिनियर र लेखा अधिकृत विरुद्ध 6 लाख घुस लिएको अभियोगमा विशेष अदालतमा मुद्दा दायर। पुलको डिजाइन स्वीकृत गर्ने र ठेक्काको भुक्तानी सहजीकरण गरिदिने बहानामा सेवाग्राहीसँग घुस लिएको आरोपमा उनीहरूमाथि कारवाही। दुवैजनालाई 6 लाख बिगो कैद र जरिवानाको माग दावी। जापान पठाउने भन्दै 115 जनाबाट 2 करोड 80 लाख रुपैयाँ ठगी गरेको आरोपमा ललितपुरका 29 वर्षीय प्रतीक बुढाथोकी बुटवलबाट पक्राउ। बुढाथोकी गेटबा इन्टरनेसनल प्रालीका सीईओ, उनी विरुद्ध वैदेशिक रोजगार विभागले पक्राउ पुर्जी जारी गरेपछि पक्राउ। सरकारले झुटा विवरण पेश गरी राहदानी लिनेहरूलाई कैद सजाय हटाई जरिवाना मात्र गर्ने गरी ऐन संशोधन विधेयक संसदमा पेश। पारित भए कसुरदारले 1 देखि 2 लाखसम्म जरिवाना तिरे पुग्ने, महानिर्देशकबाटै मुद्दाको टुङ्गो लाग्ने। संशोधित व्यवस्था लागू भएमा रवि लामिछानेको राहदानी विवादको मुद्दामा पनि लाभ मिल्न सक्ने। यातायात व्यवस्था विभागले सवारी लाइसेन्स लगायत यातायात सम्बन्धी सेवालाई थप व्यवस्थित गर्न नयाँ अनलाइन प्रणाली कार्यान्वयनमा ल्यायो। लाइसेन्सको नयाँ फारम भर्न र विवरण अद्यावधिक गर्न राष्ट्रिय परिचय पत्र, आफ्नै नाममा रहेको मोबाइल नम्बर र इमेल अनिवार्य। परिचय पत्र नभएकाहरूको काम रोकियो। उत्तर दक्षिण व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत जोमसोम कोरला नाका जोड्ने मुस्ताङको लो घेकर दामोदर कुण्ड गाउँपालिका 2 स्थित घमी खोलामा निर्माणाधीन पक्की मोटरेबल पुल सम्पन्न। हालसम्म पर्वतको मालढुङ्गादेखि मुस्ताङको कोरला नाकासम्मको 202 किलोमिटर सडक खण्डमा 15 पक्की पुल निर्माण सम्पन्न। यससँगै कोरला नाका तर्फको आवत जावत सहज। विद्युतीय गाडीको पाटपूर्जामा भन्सार छुट दिन र वातावरण मैत्री यातायातलाई प्रोत्साहन गर्न अर्थमन्त्री समक्ष यातायात व्यवसायीको माग। टोलीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई यातायात क्षेत्रका विद्यमान समस्या समाधानका लागि 11 बुँदे मागपत्र बुझाए। जायज मागलाई सम्बोधन गर्न सरकार सकारात्मक रहेको मन्त्री वाग्लेको जवाफ। 23 र 24 भदौको आन्दोलनमा जलेका सरकारी कागजातबारे समितिको मार्गनिर्देशन पालना गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको प्रतिबद्धता। घटनालाई काबु बाहिरको परिस्थितिका रूपमा लिई वैज्ञानिक विधिबाट कागजात पुनर्स्थापित गर्ने उल्लेख। भविष्यमा यस्ता घटना रोक्न सरकारी कागजातलाई डिजिटलाइज गरिने योजना रहेको जानकारी। राष्ट्रिय टोलीका पूर्व कप्तान रोहित पौडेललाई उनको नेतृत्व र योगदानका लागि क्यानद्वारा धन्यवाद ज्ञापन। कप्तानीबाट अलग भए पनि रोहितको योगदान नेपाली क्रिकेटमा अझै महत्त्वपूर्ण रहने र आगामी दिनमा पनि राष्ट्रिय टोलीलाई उनको आवश्यकता पर्ने क्यान सचिव पारस खड्काको भनाई। इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटल्सका विकेट किपर ब्याटर अभिषेक पौडेल बलात्कारको मुद्दामा पश्चिम बंगालको हुगली जिल्लाबाट पक्राउ। पौडेललाई विवाहको बाचा गरेर एक महिलासँग यौन सम्बन्ध राखेको आरोप। पौडेलद्वारा आरोपहरूलाई झुटो भन्दै अस्वीकार। फिफा अध्यक्ष इन्फान्टिनोलाई पदबाट हटाउने निर्णय गरेमा त्यो भयानक गल्ती हुने ट्रम्पको चेतावनी। इन्फान्टिनोको नेतृत्वमा विश्वकप सर्वाधिक सफल भएको भन्दै बचाउ। चिलीका पूर्व राष्ट्रपति खेलाडी एलेक्सिस सान्चेजलाई मेजर लिग सकर एमएलएसको क्लब सीएफ मोन्टेरियालले भित्र्याउने। रोनाल्ड अराउहो बार्सिलोनाबाट लोनमा लिभरपुल पुगे। अफगानिस्तान एक दिवसीय विश्वकपमा छनौट, दुई पटकको विजेता वेस्ट इन्डिजले छनौट खेल्नुपर्ने। दक्षिण अफ्रिकाद्वारा नामिबिया भ्रमणका लागि पुरुष क्रिकेट टोली घोषणा, जसमा बोर्न फोर्टुइनले कप्तानी गर्ने। नियमित कप्तान एडन मार्करम र टेस्ट कप्तान टेम्बा बाभुमालाई आराम दिइयो। प्रमुख तीव्र गतिका बलरहरूलाई पनि विश्राम। इरानी राष्ट्रपति मसुद र सर्वोच्च नेता मोज्तबाबीच 7 घण्टा कुराकानी। हर्मुज खोल्नु अघि इरानले अमेरिकासँग राख्यो शर्त। हर्मुज खोल्न जर्मनीको आग्रह। इरानमा सैन्य नेतृत्व व्यापक फेरबदल। कट्टरपन्थी नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी। इरानबाट हत्याको धम्कीपछि ट्रम्प तुर्कीबाट गोप्य रूपमा विमान बदलेर बेलायत पुगेको खुलासा। बालबालिकाको खोप सीमित गर्ने आदेशमा ट्रम्पको हस्ताक्षर। रुसमा युक्रेनी ड्रोन आक्रमणमा 13 जनाको मृत्यु। रुसले गुमायो सिरियामा रहेको आफ्नो सैन्य बेसको प्रत्यक्ष नियन्त्रण। युक्रेनमाथि आक्रमण गर्न रुसले उत्तर कोरियाली मिसाइल प्रयोग गरिरहेको जेलेन्स्कीको दावी।
ट्रम्पको दोस्रो कार्यकालमा अमेरिकाले रद्द गर्यो 1,75,000 भन्दा बढी भिजा। क्रिप्टोकरेन्सीको भाउ घट्दा ट्रम्पको मिडिया कम्पनीलाई गएको अप्रिलदेखि जुन महिनाको अवधिमा 36 अर्ब 30 करोड रुपैयाँ घाटा। अमेरिकाले हर्मुज जलमार्गबाट सबै समुद्री विस्फोटक पदार्थ माइन्स हटाइसकेको ट्रम्पको दावी। युद्ध अपराध र मानवता विरुद्धको अपराध गरेको ठहर गर्दै सिरियाको अदालतले पूर्व राष्ट्रपति बशर अल असदलाई मृत्युदण्डको फैसला सुनायो। असदका नातेदार तथा पूर्व सुरक्षा प्रमुख आतेफ नजीबलाई पनि बालबालिकाको हत्या र यातना दिएको अभियोगमा मृत्युदण्डको सजाय तोक्यो। सन् 2011मा गृहयुद्धका क्रममा लाखौंले ज्यान गुमाए। अमेरिकी अदालतले खारेज गर्यो भारतीय अर्बपति गौतम अडानी विरुद्धको आपराधिक मुद्दा। चिनीको भाव बढ्न थालेपछि भारतले उखुबाट इथानोल उत्पादन बन्द गर्न सक्ने। महाराष्ट्र र कर्नाटक जस्ता प्रमुख चिनी उत्पादक राज्यमा कम वर्षा भएकाले आगामी सिजनमा उत्पादन घट्ने आशंका। भुटानका गृह मामिला मन्त्री लोनपे छेरिङ र ऊर्जा तथा प्राकृतिक स्रोत मन्त्री लोनपे गेम छेरिङले पदबाट राजीनामा दिए। दक्षिण अफ्रिकामा खानी दुर्घटना, 14 जनाको मृत्यु। फिलिपिन्समा भारी वर्षाका कारण 19 जनाको मृत्यु। युरोपमा यस वर्षको कीर्तिमानी खडेरी र अत्यधिक गर्मीले ऊर्जा उत्पादन, जल यातायात र सार्वजनिक स्वास्थ्य सेवामा गम्भीर असर। यसपालि डढेलो पनि युरोपको इतिहासकै सबैभन्दा ठूलो बन्ने दिशामा। युरोपमा जलवायु अरू महाद्वीपको तुलनामा निकै तीव्र गतिमा परिवर्तन हुँदै यसबाट हुने क्षतिले सार्वजनिक कोषमा थप दबाव सिर्जना। र प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा बुन्डीबुग्यो स्ट्रेनको इबोला भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 2011 जना पुग्यो। देशको 5 प्रान्तमा संक्रमितको संख्या 4381 पुग्यो। प्रकोपलाई अहिलेसम्मकै तीव्र गतिमा फैलिरहेको इबोला प्रकोपमध्ये एक मानिँदै। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।